सक्दैनौँ। हामी जाँदा के गर्छौँ? हामी नयाँ लुगा लगाएर, हामी कपडालाई आइरन गरेर हामी चाहिँ टिलिक्क पारेर चाहिँ हामी जाँदछौँ। अनि त्यस ठाउँमा चाहिँ के हुन्छ? हामी मान्छेसँग बातचित गर्न सक्छौँ। हामी मान्छेसँग हाम्रो कन्फिडेन्ट लेभल हाम्रो माथि नै माथि माथि हुन्छ। अनि हामी त्यस्तै हामी पार्टीमा जाँदा, हामी प्रेमिकालाई प्रेमीलाई भेट्न जाँदा, कुनै हामी सभामा समारोहमा जाँदा हामी फाटेको लुगा लगाउँदा के हुन्छ? हाम्रो कन्फिडेन्ट लेभल घट्छ। अनि त्यस ठाउँका मान्छेहरूले कसैले राम्रो मान्छ? मान्दैन। तपाईँको प्रेमीलाई, तपाईँको प्रेमिकालाई तपाईँ भेट्न जाँदा तपाईँले च्यातिएको फाटेको पुरानो लुगा लगाएर जाँदा तपाईँको प्रेमी प्रेमिका त पक्कै पनि खुसी हुँदैन होला। यो समयमा हामी त्यस्तै हो। परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, हामी उहाँका सन्तान हौ, हामी पवित्र हुनुपर्छ। आमेन। यो समयमा हामी पवित्र छौँ छैनौँ, हामी कुन लुगामा आएका छौँ, कस्तो लुगामा आएका छौँ, परमेश्वरले त्यो जज गर्नु हुँदैन। परमेश्वरले जज गर्नुहुन्छ त एउटा टुटेको हृदयलाई। दाजुभाइहरूले किन गफ गर्नुभएको छ है त? हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। हामी यो समयमा चाहिँ बाइबललाई हामी हेर्नेछौँ, कसले लिएर आउनु भएको छ यति बेला थाहा हुनेछ। हामीसँग जससँग आफ्नो हतियार छ, हतियार भनेको हाम्रो पवित्र धर्मशास्त्र बाइबल हो। हामी हेरौँ यो समयमा। हामी परमेश्वरको महिमा गर्नेछौँ यो समयमा। अनि मैले धेरैपल्ट अनि मैले भन्ने गर्दछु मेरो मण्डलीमा पनि, अनि हामी बाइबल चाहिँ लिनुपर्छ। अनि हामी बाइबल लिँदैनौँ भने पनि जब बाइबल पढिन्छ नि त्यति बेला हाम्रो ध्यान अन्त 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 अरूसँग जान्छ कि। हाम्रो बाइबलको एक शब्दले पनि हाम्रो कानमा पर्छ नि, तब हाम्रो नसोचेको आशिष आउँछ। आमेन। यो समयमा चाहिँ जससँग बाइबल छैन तपाईँहरूले ध्यान खोलेर सुन्नुहोस्। हामी 1 देखि 8 सम्म हेर्नेछौँ। भजन सङ्ग्रह 92 1 देखि 8 सम्म। भजन सङ्ग्रह 92 1 देखि 8 सम्म म सबैका निम्ति पाठ गरिदिनेछु। हामी सुन्नेछौँ। आमेन, आमेन, आमेन। परमेश्वरको स्तुतिगान, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा दस्तारे सारङ्गी र वीणाको मृत लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू अति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले त यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू पासा घाँस जस्तै मौलाउने छन् र सबै दुष्टहरूका फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिने छन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी यो समय चाहिँ फेरि पनि त्यही भजन गाएर हामी नाच्नेछौँ। हामी सबैजना नाच्नेछौँ यो समयमा। तपाईँहरू आँखा बन्द गर्न सक्नुहुनेछ। नाच्नुहोस् तपाईँहरू, सबैजना नाच्नुहोस्। सबैजना माथि।
हामी सबै सबैजनाले ताली हात माथि गर्नुहोस्, नाच्नुहोस् यो समयमा, डान्स गर्नुहोस् यो समयमा। आफ्नो परमेश्वरसँग गाउनुहोस्, तपाईँको परमेश्वरसँग गाउनुहोस् यो समयमा।
स्वर्गलाई छोएर संसारलाई जित्ने आत्माको छोरीमा आज हामी फसल पकाउने यही वर्षाले हाम्रो सहर गाउँ भिजाउने। फसल पकाउने यही वर्षाले हाम्रो सहर गाउँ भिजाउने। सिंहलाई पछ्याउने सिंहको सेना हात उठाएर।
सबैजनाले।
कसैले छेक्दैन येशूको राज्यलाई, कसैले छेक्दैन। न आँधी न बेली कसैले छेक्दैन येशूको राज्यलाई, कसैले रोक्दैन। संसारले नयाँ आशा देख्दैछ, हाम्रो जातिले कथा लेख्दैछ। संसारले नयाँ आशा देख्दैछ, हाम्रो जातिले कथा लेख्दैछ। अभिषेकले जुवा तोडिन्छ, तपाईँको जीवन जोडिन्छ। अभिषेकले जुवा तोडिन्छ, तपाईँको जीवन जोडिन्छ। स्वर्गलाई छोडेर संसारलाई जित्ने आत्माको शरीरमा आज हामी स्वर्गलाई छोडेर संसारलाई जित्ने आत्माको आज हामी फसल पकाउने यही वर्षाले हाम्रो सहर गाउँ भिजाउने, फसल पकाउने यही वर्षाले हाम्रो सहर गाउँ भिजाउने, सिंहलाई पछ्याउँदै
आउनुहोस्, हामी यो समयमा हामी हाम्रो परमेश्वरलाई उचालौँ। प्रभु अति महान हुनुहुन्छ, प्रभु अति कृपालु हुनुहुन्छ, प्रभु अति प्रेमिलो हुनुहुन्छ। यो समयमा चाहिँ हामी एकअर्कालाई नहेरौँ। यो समय हाम्रो बिचमा प्रभु हिँड्दै हुनुहुन्छ। यो समयमा हामी जुन अवस्थामा छौँ, हामी त्यही अवस्थामा बसेर प्रभुलाई महिमा दिउँ। हामी हाम्रो परमेश्वरलाई महिमाले उचालौँ। हामी यो समयमा हामी एकअर्कालाई हेर्ने छैनौँ। हामीले नाचेका छौँ, हामीले गाएका छौँ, हामी कराएका छौँ। हाम्रो सबै कुराले प्रभुको महिमा गरेको छ। यो समयमा हामी तपाईँसँग, हामीसँग हाम्रो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। यो समयमा चाहिँ तपाईँले र तपाईँको परमेश्वरसँगको सम्बन्धलाई नजिकतामा ल्याउनलाई आफ्नो सबै कुरालाई छेउमा राखेर परमेश्वरको सम्बन्धसँग आफ्नो सम्बन्धलाई जोड्नलाई आफू यो समयमा चाहिँ पवित्र भइकन प्रभुको चरणमा जाउँ।
आज परमेश्वर हाम्रो जीवनको ज्योति हुनुहुन्छ, जसले उहाँले हामीलाई बाटो देखाउनु भयो हाम्रो जीवनलाई। उहाँको बलिदानले नै आज हामीलाई उहाँले यो जीवनको आशा हामी गर्दछौँ, उहाँमा भरोसा गर्दछौँ र हामीले जीवनको सबै आनन्द पाएका छौँ। कारण कि परमेश्वरले त्यो हाम्रो निम्ति त्यो दुःख भोग्नुभयो, हाम्रो निम्ति त्यो चोटहरू सहनुभयो, हाम्रो निम्ति त्यो थुकाइ र त्यो कुटाइ उहाँले सहनुभयो, त्यो बेइज्जतीपन उहाँले सहनुभयो। र आज हामी गौरवका साथ र इज्जतका साथ परमेश्वरको नाउँमा खडा हुन्छौँ, उहाँको नाउँमा हामी जिउँदछौँ। परमेश्वरलाई महिमा होस्। साँच्चै नै आज हामीसँग परमेश्वरलाई दिनुको निम्ति केही पनि छैन, तर यो साँचो हृदय र यो आराधनाले प्रभु तपाईँको उपस्थितिमा आउँदछौँ। परमेश्वर तपाईँले स्वीकार्नुहुन्छ। आज हामी परमेश्वरलाई दिन केही पनि सक्दैनौँ, केवल यी आराधनाका शब्दहरू, यो हृदय आराधनाले भरिएको हृदय, पवित्र जीवन हामीसँग उहाँलाई दिनको निम्ति केवल यही मात्र छ, आराधना।
भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन,
ओ परमेश्वर, हामी सम्पूर्ण यही जान्दछौँ, आज हामीलाई परमेश्वरलाई दिनको निम्ति हामीसँग केही थोक पनि छैन।
भन्नलाई मसँग केही शब्द छैन,
प्रभु, मेरो जीवनलाई तपाईँले विमोचन गर्नुभयो, जीवनलाई नै तपाईँले बहुमूल्य बनाउनु भयो।
दिनलाई मसँग केही थोक छैन, बरु मलाई तपाईँको भवनको ढोके भएर, बरु मलाई तपाईँको
हामी सम्पूर्णले भन्नेछौँ, परमेश्वर केवल तपाईँ।
भवनको ढोके भएर बस्न दिनुहोस्। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै।
हामीले चाहेको तपाईँ मात्र हुनुहुन्छ, मैले रोजेको तपाईँ नै हो परमेश्वर। उहाँले हामीलाई रोज्नुभयो। ओ राबा, हालेलुया, परमेश्वर, पवित्र परमेश्वर बुवा। हामी सबैले आफ्नो हातहरू उचाल्दै हाम्रो परमेश्वरको उपस्थितिमा जानेछौँ।
येशू तपाईँ नै मेरो लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम।
उहाँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई मात्र पवित्र स्थानमा लानुहुन्छ।
येशू तपाईँ नै मेरो निम्ति लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। सारा जीवन तपाईँको भवनमा भजन गाउँदै, सारा जीवन तपाईँको भवनको भजन गाउँदै बस्न दिनुहोस्। मैले चाहेको, मैले सबैले भन्नुहोस् एकसाथ, तपाईँ नै। हात उचालेर, तपाईँ नै। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै।
साँच्चै प्रभु, तपाईँ अति पवित्र, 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 अति पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ परमेश्वर।
भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन, भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन। बरु मलाई तपाईँको भवनको ढोके भएर बरु मलाई तपाईँको भवनको ढोके
आज तपाईँ बिना हामी केही गर्न सक्दैनौँ प्रभु।
बस्न दिनुहोस्।
तपाईँले हामीलाई ल्याउनु भएको, तपाईँले हामीलाई सृष्टि गर्नुभएको परमेश्वर, तपाईँ पवित्र आत्मा हुनुहुन्छ। हामीले चाहे भन्दा, हामीले मागे भन्दा तपाईँ प्रशस्तले भर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ इजरायलको परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो बुवा हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर, हाम्रो गोठालो तपाईँ हुनुहुन्छ। यो समयमा हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। आफ्नो हातहरूलाई उचालौँ यो समयमा, माथि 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 परमेश्वरलाई महिमा उचालौँ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ यस समयमा। तपाईँको हृदयमाथि परमेश्वरले छुँदै हुनुहुन्छ यस समयमा। पवित्र आत्मा, तपाईँले तपाईँको परमेश्वरलाई बोलाउनु पर्नेछ यस समयमा। पवित्र आत्मा तपाईँ आउनुहोस्। हामीले लाज नमानौँ यस समयमा। प्रभुले गरेको दुःखलाई, परमेश्वरले उठाएको क्रुसलाई हामी सम्झिनेछौँ यस समयमा। हामी तपाईँलाई महिमा दिन जानेका छैनौँ प्रभु, तर तपाईँले हाम्रो निम्ति क्रुस बोक्न जान्नुभएको छ परमेश्वर।
तपाईँलाई महिमा दिन जानेका छैनौँ, तर तपाईँ हाम्रो निम्ति आँसु बगाउन जान्नुभएको छ परमेश्वर। हामी तपाईँको सामु आउन जानेका छैनौँ प्रभु, तर तपाईँ मेरो घरमा, मेरो परिवारमा, मेरो मण्डलीमा तपाईँ आइदिनुहुन्छ प्रभु। तपाईँ जस्तो प्रेमिलो कोही छैन। यो समयमा हामी हृदयमाथि हात राखौँ। पवित्र आत्माको उपस्थिति छ हाम्रो बिचमा। पवित्र आत्मा, पवित्र आत्मालाई उचाल्ने समयमा
जो शक्ति
हामी परमेश्वरलाई केही दिन सक्दैनौँ प्रियहरू।
तपाईँले उद्धार गर्नु
यो समयमा पवित्र आत्मा तपाईँको जीवनमा आउँदै हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो जीवन
तपाईँसँग परमेश्वरले बहुमूल्य चिज केही पनि माग्नु भएको छैन। आज हामी क्रुसलाई सम्झिनेछौँ, त्यो रगतलाई हामी सम्झिनेछौँ।
साँच्चै नै प्रभु, आज हामी
तपाईँले हाम्रो निम्ति बगाउनु भएको आँसुलाई हामी सम्झिनेछौँ। यो समयमा हामी हृदयमा हात राखौँ। यो समयमा परमेश्वर तपाईँको अगाडि हुनुहुन्छ, पवित्र आत्मा तपाईँको अगाडि हुनुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमाथि हात राख्दै हुनुहुन्छ। यो समयमा तपाईँले तपाईँको परमेश्वरलाई खुसी बनाउनलाई तपाईँले केही दिनु पर्दैन। यो समयमा तपाईँको हृदयलाई टुक्राउनुहोस्। यो समयमा तपाईँको हृदयमा परमेश्वरले छुँदै हुनुहुन्छ। यो समयमा तपाईँको हृदयलाई परमेश्वरले ढकढकाउँदै हुनुहुन्छ। प्रभु मलाई छुनुहोस् यो समयमा। भन्नु, यो समयमा पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। सबैजनाले ओठ खोलेर भन्नु, पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। म तपाईँ बिना शून्य छु, म तपाईँ बिना केही गर्न सक्दिनँ। प्रभुलाई हामी निराश नबनाउँ समयमा। हामी यो समयमा हामी सबैजनाले क्रुसलाई हामी सम्झिनेछौँ।
परमेश्वर बुवा, तपाईँले हाम्रो निम्ति भएको
हामी बोझलाई बोक्न सक्दैनौँ, हामी निराश हुन्छौँ, हाम्रो पीडालाई हामी हटाउन सक्दैनौँ, तर तपाईँको परमेश्वरले तपाईँको बोझलाई लिइदिनु भएको छ। तपाईँको परमेश्वरले तपाईँको क्रुसलाई बोकिदिनु भएको छ। आज परमेश्वरको काँडे मुकुटलाई हामी सम्झिनेछौँ यस समयमा। यस समयमा हामी प्रभुले भाला खानुभएको चोटलाई हामी सम्झिनेछौँ। पवित्र आत्मा तपाईँको अगाडि हुनुहुन्छ। यस समयमा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। प्रभु येशू हाम्रो बिचमा हुनुहुन्छ। यो समयमा हामीले उहाँले भालाले खाएको चोटलाई हामी सुमसुमाउनेछौँ। प्रभु तपाईँलाई कति दुखेको होला, प्रभु तपाईँलाई कति चोट पुगेको होला, प्रभु तपाईँलाई महिमा छ। तपाईँ हाम्रो गोठालो परमेश्वर, तपाईँ हाम्रो बुवा हुनुहुन्छ।
हामी निराश नहुँदा हाम्रो परमेश्वर हाम्रो निम्ति आज
आउनुहोस् येशू।
हामी हारेको बेला हाम्रो
यस समयमा पवित्र आत्मालाई हामीले बोलाउँ, आउनुहोस् भनौँ सबैजना दिदीबहिनी दाजुभाइ सबैजनाले परमेश्वरले यो सानो समयमा, छोटो समयमा पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा छ। तपाईँको हृदय तपाईँले नखोलेर परमेश्वर तपाईँले छुनुभएको छैन। तपाईँको हृदयलाई खोल्नुहोस्। परमेश्वरले तपाईँको हृदयलाई छुँदै हुनुहुन्छ। तपाईँले यो समयमा तपाईँको हृदयलाई खोल्नुहोस्। प्रभु तपाईँ आउनुहोस्, प्रभु तपाईँ आउनुहोस्। सबैजनाले भनौँ, प्रभु तपाईँ आउनुहोस्। पवित्र आत्मा तपाईँले छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ। पवित्र आत्मा, पवित्र आत्मा, ओ प्रभु, प्रभु, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँ छुनुहोस्, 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 छुनुहोस्। पवित्र आत्मा, तपाईँलाई हामी महिमा दिन्छौँ। पवित्र आत्मा, तपाईँ त हाम्रो बलिदान हुनुहुन्छ। म मर्नुपर्ने ठाउँमा तपाईँ मरिदिनु भयो प्रभु। मैले बोक्ने क्रुस तपाईँले बोकिदिनु भयो। मैले खाने चोट, मैले खाने कोर्रा तपाईँले सहनुभयो प्रभु।
हालेलुया,
म लज्जित हुने ठाउँमा तपाईँ लज्जित हुनुभयो। म संसारको खोजी खोज्दै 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 हिँडेँ, तपाईँ मलाई खोज्दै आउनुभयो परमेश्वर। म लडखडाउँछु, म हराउँछु, अनि तपाईँले मलाई फेरि पनि खोज्नुहुन्छ परमेश्वर। यो समयमा सबैजनाले परमेश्वरलाई महिमा दिउँ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा प्रभु हिँड्दै हुनुहुन्छ। तपाईँले यो समयमा तपाईँको हृदयलाई खोल्नुहोस् न, शान्त नबस्नुहोस् यो समयमा, प्रभुलाई निराश नबनाउनु समयमा। हामी छौँ, हामी खस्दछौँ, प्रभुले हामीलाई उठाउनु हुँदछ। हामीले कति घिनलाग्दो काम गर्छौँ, प्रभुले हामीलाई फेरि माथि उठाउनुहुन्छ। हामी उहाँको हृदयलाई कतिपल्ट चुपलाउँदछौँ। आज पवित्र आत्माले हामीसँग सङ्गति गर्नलाई, प्रभुसँग सम्बन्ध राख्नलाई माथिको सम्बन्ध हुँदैन। प्रभुले तपाईँसँग आफूसँग सङ्गति गर्नलाई जो पनि ठाउँ पाउनुहुँदछ। यस समयमा प्रभुलाई महिमा दिउँ। हातहरू उठाउँ, हातहरू उठाउँ, हातहरूलाई उठाउँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ अतुल्य प्रभु,
परमेश्वर,
तपाईँ जिउँदो परमेश्वर, तपाईँ हाम्रो निम्ति मरिदिनु भयो।
प्रभु, हामी जहाँ लड्दछौँ प्रभु, हामीलाई उठाउने तपाईँ हुनुहुन्छ पवित्र आत्मा। प्रभु, म जब हारेको हुन्छु प्रभु, प्रभु मलाई सान्त्वना दिने तपाईँ हुनुहुन्छ प्रभु। प्रभु, मेरो आँखाबाट झरेका हरेक आँसुहरू तपाईँले पुछिदिनुहुन्छ परमेश्वर।
तपाईँ जस्तो कोही छैन परमेश्वर, तपाईँ जस्तो टिठाउने, तपाईँ जस्तो दया गर्ने कोही छैन परमेश्वर। तपाईँ मेरो बाबा हुनुहुन्छ। म लड्दा, मसँग केही नहुँदा प्रभु तपाईँले मलाई दिनुहुँदछ। यो समयमा हाम्रो हृदयमाथि हात राखौँ। परमेश्वरले तपाईँको जीवनमा अहिले छुँदै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले यो समयमा तपाईँको जीवनमा अगुवाई दिँदै हुनुहुन्छ। यो समयमा सबैजनाले आफ्नो हृदयमा हात राखौँ। दिन त हामी केही सक्दैनौँ प्रभुलाई, हाम्रो टुटेको हृदयमा हामी तपाईँलाई महिमा दिँदछौँ प्रभु।
लडेको बेला
हामीलाई अगुवाई गर्ने, हामीलाई सहायता गर्ने तपाईँ हुनुहुन्छ बुवा, तपाईँलाई महिमा होस्।
हिँडेको बेला, लडेको बेला, लडेको बेला, सहारा खोज्दै हिँडेको बेला,
भनौँ यो समयमा प्रभु तपाईँ मेरो निम्ति के गर्नुभएको छ।
आकाश बाटो हेरेको बेला,
हामी जतिजना नयाँ छौँ, हामी सबैजनाले प्रभुलाई महिमा दिउँ। नयाँ भर्खरै विश्वास गरेको पनि प्रभुलाई हामी केही दिन सक्दैनौँ, समय धन्यवाद बाहेक हामी केही दिन सक्दैनौँ। प्रभु हाम्रो बिचमा हुनुहुन्छ, यो समयमा प्रभुलाई महिमा दिउँ।
सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। आज तपाईँ हाम्रो बिचमा आइदिनु भयो प्रभु, तपाईँलाई महिमा छ। तपाईँको ज्योति हाम्रो जीवनमा तपाईँले दिनुभयो, तपाईँलाई महिमा छ। तपाईँले हामीलाई सधैँभरि क्षमा दिन लाग्नुभयो प्रभु। तपाईँ सधैँ मेरो पापलाई, हाम्रो पापलाई बोक्नतिर लाग्नुभयो। तपाईँ जस्तो त कोही छैन नि परमेश्वर बुवा। तपाईँको शरीरमा त चोट छ नि त परमेश्वर। अनि मेरा घिनलाग्दा नराम्रा कामहरूले फेरि पनि प्रभु तपाईँको त्यो चोटमा फेरि पनि चोट लाग्दा पनि तपाईँ सहनुहुन्छ नि प्रभु। आज संसार रोइरहेको छ, कराइरहेको छ प्रभु, तर तपाईँले हामीलाई ल्याइदिनु भयो प्रभु। तपाईँलाई महिमा छ, तपाईँलाई प्रशंसा छ प्रभु। तपाईँ मेरो बिचमा हुनुहुन्छ, हामी विश्वास गर्दछौँ तपाईँले आज हामीलाई छुनुभएको छ। हामी यो समयमा सबैजना शान्त रहनेछौँ। यो समयमा आफ्नो हृदयलाई अन्त कुनै कुरामा नराखौँ, हाम्रो हृदयमाथि हात राखौँ। यस समयमा तपाईँको जीवनमा, तपाईँको जीवनको निम्ति परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरसँग अगुवाई मागौँ, परमेश्वरसँग भनौँ, प्रभु तपाईँले मलाई के भन्दै हुनुहुन्छ। तपाईँ आज यस चर्चमा हाम्रो बिचमा तपाईँ आइदिनु भयो, तपाईँलाई महिमा छ।
हामी सुन्नेछौँ समयमा। प्रभु, तपाईँको न्यानो उपस्थितिको निम्ति, तपाईँको अनुग्रहको निम्ति तपाईँ प्रभु सबैलाई महिमा छ। यो समयमा हामी सबैजनाले हाम्रो आफ्नो परमेश्वरलाई, हाम्रो बुवालाई, हाम्रो गोठालोलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभु, तपाईँ अति नै महान हुनुहुन्छ, तपाईँ अति नै दयालु हुनुहुन्छ। प्रभु, हामी विभिन्न ठाउँबाट आएका होला, विभिन्न वेशभूषामा आएका होला, विभिन्न हृदयबाट आएका होला, तर तपाईँको उद्देश्य चाहिँ तपाईँको महिमा हो, तपाईँको प्रशंसा हो। तपाईँ उचालिनुहोस्। तपाईँ सर्वश्रेष्ठ परमेश्वर बुवा, हामी तपाईँलाई महिमा दिँदछौँ। हाम्रो यो आराधना, हाम्रो यो स्तुति प्रशंसा, हाम्रो यो प्रभु हाम्रो हृदयको टुटेको हृदयलाई हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, त्यो स्वर्गीयमा गुन्जमान भएको छ, हामीलाई विश्वास छ। प्रभु, तपाईँको महिमा, प्रशंसा, आदर, भक्ति भएको होस्। येशू प्रभुको उच्च पवित्र नाममा आमेन। फेरि पनि सबैलाई जयमसिह।